भागवत भगवानको। राधे राधे। ल सबैजना प्रेमले बस्नुहोस्। अगाडि ब्रह्माजी महाराजले मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्षस्थ, दशमस्तत्र नारद आदि 10 पुत्रहरूको सृष्टि गर्नुहुन्छ। अनि भन्नुहुन्छ सृष्टिको प्रक्रियालाई अगाडि बढाओ भनेको उनीहरूले पनि भाका ल्याएन। नल्याएपछि अब एक अमिबाबाट सृष्टि भएको प्रसङ्ग आउँछ, जो आजको विज्ञानले भन्छ नि पहिले एउटै अमिबा थियो अनि त्यसबाट सृष्टिको प्रक्रिया सुरु भएको भनेर। ठिक त्यस्तै एक अमिबाबाट ब्रह्माजी महाराजले एउटा शरीरलाई नै दुई भागमा विभक्त गर्नुहुन्छ। त्यहाँबाट मनु र सतरूपाको प्राकट्य हुन्छ र विभिन्न सृष्टि गर्दै विभिन्न शरीरलाई त्याग गर्नुभएको छ, जसले चाहिँ आजको विज्ञानको आधारशिला राखेको छ। र यसरी मनु र सतरूपाको सृष्टि भएपछि मनु र सतरूपालाई पनि भन्नुहुन्छ जाऊ गएर सृष्टिको प्रक्रिया अगाडि बढाऊ। उनीहरूले सृष्टिको प्रक्रियालाई अगाडि बढाउनको लागि गृहस्थ धर्ममा प्रवेश गर्दछन्। प्रवेश गरेर आकुति, देवहुति र प्रसूति नाम गरेका 3 जना छोरीहरूलाई जन्म दिन्छन्। अनि प्रियव्रत र उत्तानपाद नाम गरेका दुई पुत्रहरूको पनि प्राकट्य हुन्छ। अनि आएर भन्दछन् महाराज अब त धेरै भए, लाला बाला घर बनाऊ भनेको छानो त चाहियो नि त बस्न गृहस्थीलाई। हेर्नु सबैलाई चाहियो छानो, गृहस्थीलाई मात्रै किन। अनि छानो बनाउनको लागि पहिले भिट्टा चाहियो, भिट्टा बनाउनको लागि पृथ्वी चाहियो, पृथ्वी नै छैन भिट्टा कहाँ बनाउने, कहाँ किन्ने, घर कहाँ बनाउने, महाराज बडा अप्ठ्यारो पर्यो भनेर ए मनु सतरूपाले जब निवेदन गरे ब्रह्माजी महाराजसँग, निवेदन गरिसकेपछि अनि त्यति नै बेला ब्रह्माजी महाराजलाई हाच्छ्यौँ आउँछ। बडा विचित्रको छ कथा हेर्नु। हाच्छ्यौँ आउँदाखेरि ब्रह्माजी महाराजको नासिकाबाट भगवान बराहको प्राकट्य हुँदछ। बराह नारायण भगवानको। तपाईँलाई हाच्छ्यौँ आयो भने के आउँछ भन्नु त? होइन, यहाँ बराहको प्राकट्य भएको कुरो लेखेको छ। त्यस कारणले गर्दा यो उटपट्याङ जस्तो लाग्छ, हास्यास्पद लाग्छ। त्यसो भएको कारणले गर्दा थोरै गम्भीर भएर सुन्नुहोस् अनि बुझ्नुहुन्छ। अन्यथा हाच्छ्यौँ आउँदा फेरि तिम्रा भगवान् कसरी निस्के भनेर तर्क गर्छन्, तपाईँ तर्क लेस बन्नुहुन्छ। यो भित्र विज्ञान छ, त्यत्तिकै यो हचुवामा लेखिएको कथा होइन, त्यत्तिकै मान्छेले मानेको होइन र मैले बनाएर पनि भन्ने होइन। जे छ नि त्यसैलाई कमसेकम अब यसरी पनि बुझ्न जरुरी छ भनेर मात्रै भनेको। तर जति जे म भन्दैछु भन्ने छु यो अन्तिम सत्य चाहिँ होइन। तपाईँले यसको बारेमा खोज गर्नुभयो, शोध गर्नुभयो भने अझै गहिरोमा तपाईँले यसलाई गहिरोसँग बोध गर्न सक्नुहुन्छ। त्यसो भएर जति म भन्दैछु यो अन्तिम सत्य चाहिँ होइन। तपाईँ सजग बनेर सुन्नुभयो भने चाहिँ बुझ्नुहुनेछ। नासिकाबाट बराहको प्राकट्य भयो। पहिले संक्षेपमा कथा निवेदन गर्नेछु। अनि बराह चाहिँ पृथ्वीको उद्धार गर्न पर्यो भनेर खोज गर्न लाग्नुभयो। बराहले खोज खोज गर्दै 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 गएको पृथ्वी कहाँ रहेछन् भनेको सबै पानीमा डुबेकी रहेछन्, जलमग्न बनेकी रहेछन् पृथ्वी। कसले डुबाएछ भनेको हिरण्याक्ष नाम गरेको दानवले लगेर डुबाइदिएको रहेछ। त्यस दानवलाई म मार्न पर्यो भनेर अनि उहाँ जानुहुन्छ। त्यति नै बेला विदुरले प्रश्न गर्नुहुन्छ को थियो हिरण्याक्ष भनेको? हिरण्याक्ष त नि दितिको पुत्र थियो। दितिले चाहिँ काल बेलामा, सन्ध्याको बेलामा ऋषि कश्यपसँग पुत्रको कामना गर्छिन्। वासनाको काम वासनाले ग्रस्त बनेर मलाई पुत्र प्रदान गर्नुहोस् भन्दै जान्छन् पतिसँग। तब पतिले सम्झाउनुहुन्छ, हेर देवी, हरेक कुरा समयमा गऱ्यो भने राम्रो हुन्छ। जस्तो तपाईँ फुल रोप्नुहुन्छ नि होइन, फुलहरू रोप्छौँ हामी, बोट वृक्ष कतिपय वनस्पतिहरू रोप्छौँ, सुन्तलाहरू रोप्नुहुन्छ होला, यताउति के के फलहरू हुन्छन्। ती रोप्दाखेरि ठिक मौसम ठिक ऋतुमा रोप्नुपर्छ होइन भन्नु त। धान पनि ठिक समयमा रोप्नुपर्छ, मकै पनि ठिक समयमा रोप्यो भने फल्छ। हिलोमा लगेर असारको त्यो धान रोप्ने जस्तो ठाउँमा लगेर मकै गाड्दा उम्रेनी पनि फल्दैन। धुलोमा लगेर धुलोको धान हान्दा पनि उम्रेला अलिअलि त, तर असारमा जसरी फल्नुपर्ने हो त्यसरी नफल्न सक्छ, त्यस्तो नहुन सक्छ। त्यसो भएर सामान्य फुल रोप्दा त हामीलाई ठिक समय मौसम चाहिन्छ होइन भन्नु त। एउटा फुल, एउटा सानो वनस्पति रोप्दा अनि एउटा उत्तराधिकारी समाजको तपाईँको घरको परिवारको जन्माउँदै हुनुहुन्छ, त्यो बेहोसीको कर्म होला कल्पना गर्नु त। त्यसको लागि पनि ठिक ऋतु, ठिक मौसम, ठिक समय चाहिँदैन होला। एउटा फुल रोप्दा सजग बन्नुहुन्छ, फुल समयमा रोपेन भने फुल्दैन, फल समयमा रोपेन भने फल्छ, फले तापनि फल जति लाग्नुपर्ने त्यति लाग्दैन, जति दिनुपर्ने फल त्यति दिँदैन। तसर्थ यो बेहोसीमा गरिने कर्म होइन भनेर सम्झाउनु भयो।
ऋषि कश्यपले नि। आजको विज्ञानले पनि मान्छ हेर्नु यो कुरा। बार बार मैले विज्ञानको कुरा गर्न जरुरी छैन, शास्त्र त्यसै विज्ञानमय छन्, तर तपाईँहरू चाहिँ विज्ञानको भक्तको चाहिँ दिमागमा विज्ञानले धेरै कुरा हालिदिएको भएर म सम्झाउँदै गरेको मात्रै, नत्र हाम्रो शास्त्रलाई बार बार यो सब भनिरहन जरुरी चाहिँ होइन। त्यति विज्ञान सम्मत छन् यी चिजहरू, चुनौतीका साथ भन्न सकिन्छ। सोध्नु न कसैलाई जो मेडिकल क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई त यसै पनि यादै होला यो विषय। तसर्थ यी चिजहरू बडा महत्त्वपूर्ण कुराहरू छन्। मासिक धर्म भएको कति दिनमा रहेको गर्भ उत्तम हुन्छ, कहिले गर्भ धारण गर्नुपर्छ आदि कुराहरूको बडा विशदसँग वर्णन गरेको पाइन्छ। र यो वर्णन चाहिँ यति मिल्छ नि आजको विज्ञानसँग, बडा विज्ञान सम्मत छ। कमसेकम 10 दिनभन्दा अगाडिको गर्भलाई राम्रो मानिँदैन मासिक धर्म भएको, किनकि त्यो ब्लिडिङ हुने भनेको त एकदमै धेरै कीटाणुहरू, नराम्रो फोहोर चिज हुन्छ, त्यसमा कीटाणुहरू हुन्छन्। त्यसको साथमा गर्भाशयमा जब त्यो प्रवेश गर्दछ नि जीव, प्रवेश गर्दाखेरि अनेक कीटाणुहरूको साथमा प्रवेश गरिराख्दाखेरि ऊ अनेक रूपले कतै न कतै उसलाई मेन्टली, शारीरिक, मानसिक रूपले अस्वस्थ बन्छ बालक। अब शरीर अस्वस्थ छ भने अथवा अपाङ्ग छ भने पो डाक्टरले पनि एक्सरे गरेर पहिले भनिदिन्छ यो बालक त अपाङ्ग छ भनेर। तर सुस्थ मनस्थितिको छ भने भन्छ त भन्नु त भन्दैन। तसर्थ त्यस्ता त्रुटिहरू हुन सक्छन्। यो सजगमा गरिने कर्म हो भनेर खुब शास्त्रले वर्णन गरेको छ। अब अझै खुलेर अझै विस्तृतसँग बोल्यो भने पण्डित त छाडा रहेछ भन्छन् फेरि। अहिले चाहिँ बोल्न सक्ने स्थिति आयो। पहिले पहिले बिचरा गुरुहरूले भन्नै पाउनु भएन जानेर पनि। पहिले पहिले भक्तको लिभर राम्रो थिएन नि त, त्यो श्रोता पनि त्यही लेभलको चाहियो। त्यही भएर अहिले हाम्रो पुस्तालाई अलि सजिलो भएको छ बोल्नु त, किनकि तपाईँहरू बुझ्ने हुनुहुन्छ। नत्र पण्डितले चाहिँ के भनेको त्यस्तो भन्न थाल्नुहुन्थ्यो नि त भक्त। सबै कुरा हाम्रा कोकशास्त्र त छ, नर्मल कुरा हुन् होइन, सामान्य चिज हुन्, अध्ययन चाहिँ गर्न पर्यो बस। अच्छा, सम्झाउनु भएको, सम्झाउँदाखेरि लागेन दितीलाई, नलागेपछि जबरजस्ती उनले याचना गरिन्, तिम्रो इच्छा म पुरा गरिदिन्छु भन्नुभयो भने जय र विजय नाम गरेका दुई द्वारपाल थिए भगवान विष्णुका। सनकादि कुमार जाँदै थिए एक दिन वैकुण्ठमा भेट गर्न भनेर द्वारमा उनीहरूले रोकिदिए। रोकेपछि तिमीहरू दानव बन्न परोस् 3 जन्मसम्म भनेर सनकादि कुमारले श्राप दिनुभएको थियो जय विजयलाई। तिनै जय विजय अब दानव बनेर दितीका गर्भमा आएर प्रवेश गर्दछन् र प्रवेश गर्छन्। प्रवेश गरेर अब दितीलाई डर भयो नि त, उनी डराइन्, डरले थरथर थर काँप्न लागिन्। एक दिन, दुई दिन, तीन दिन। पहिले काम वासनाले ग्रस्त हुन्जेल उनलाई डर लागेन, लज्जा लागेन, भय लागेन। तर जब काम वासना शान्त बन्यो नि, अब पश्चाताप भयो, मेरा बालक त राक्षस जन्मिने भए भनेर उनलाई पश्चाताप भएपछि अब गर्भलाई उनले जन्म दिइनन्। धारण गरेको गरे गरेको गरे 100 वर्षसम्म गर्भ धारण गरिन् भनेर लेखेको छ यहाँ। अब 100-100 वर्ष कोही गर्भ धारण गर्ला त भन्नु त? भनेको हिन्दू संस्कारमा, संस्कृतिमा, धर्ममा 3वटा अङ्कलाई पूर्ण मानिन्छ। कुन कुन 3टा अङ्कलाई पूर्ण मानिन्छ, कुन कुन थाहा छ तपाईँलाई? एउटा शून्य, पछि पछि म कथा आउँदै जाँदा बुझ्नुहुनेछ, अहिले केवल 3टा मात्रै बुझ्नुभयो भने हुनेछ। अर्को 9, 9भन्दा माथि अङ्कै छैन नि त, 9 लास्ट हो, फेरि त्यही रिपिट हुने हो। 1 2 3 4 5 6 7 8 9, अनि फेरि 10मा त्यही 1 दोहोरियो, शून्यहरू तिनीहरू पनि दोहोरिने हुन्। 9 अर्को, अनि अर्को 100। यी 3टा अङ्कलाई पूर्ण मानिन्छ। भोलि पर्सि कथा प्रसङ्गमा प्रासङ्गिक रूपले व्याख्या गरौँला अनि बुझिएला। भनेको गर्भ पूर्ण भयो भनेको 100 वर्ष गर्भ धारण गरिन् अनि बालकहरू जन्मे। जन्मेपछि पनि यसरी बढेको यहाँ वर्णन गरेको छ, यसरी बढेका छन् ती बालकहरू कि उनीहरूको चाहिँ शिर चाहिँ स्वर्गमा हुँदछ। दिविस्पृशौ हेम किरीट कोटिभिर निरुद्ध काष्ठौ स्फुरदङ्गदाभुजौ घम कम्पयन्तौ चरणैः पदे पदे कट्यासु काञ्चार्कमतेत्यतस्थतु। यसले चाहिँ ती हिरण्याक्ष र हिरण्यकश्यपुको जीवनको वर्णन गरेको छ। दिवि स्पृशौ, दिवि भनेको स्वर्ग, स्पृशौ भनेको छुन्थ्यो, के भनेको किरीट कुण्डल हो, किरीट कुण्डलहरूले चाहिँ दिवि स्वर्गलाई छुँदथ्यो। अनि स्वर्गलाई छुन्थ्यो कुण्डलले, मुकुटले। पाउजी कहाँ थिए भनेको घाम कम्पयन्तौ चरणैः पदे पदे, पाइला पाइलामा घाम भनेको पृथ्वी काँप्थिन अरे हिँड्दाखेरि, भनेको पैताला रहेछ धरतीमा, टाउको रहेछ स्वर्गमा, कत्रा कत्रा रहेछन् हेर्नु न आमामा, कत्रा कत्रा थान, कतिवटा थान लाग्दा बल्ल उनलाई ड्रेस पुग्ने हो। अन्तरिक्ष पनि नागेर स्वर्गमै पुगेपछि भनेको त यो त खतरनाकै भयो स्थिति हेर्नु। त्यही हिरण्याक्षले आफ्नो तागत देखाउनको लागि पृथ्वीलाई डुबाएको छ भन्ने कुरा चाहिँ भगवान वराहलाई थाहा भयो। थाहा भएपछि अनि उहाँले त्यस हिरण्याक्षको खोज गर्दै गर्दै पृथ्वीको खोज गर्दै गर्दै जानुभयो। पातालमा गएर हेर्नुभयो, पृथ्वी डुबिरहेकी छिन्, जलमग्न बनेकी छिन्। झट्ट त्यो पृथ्वीलाई आफ्नो दंष्ट्रमा उठाउनु भयो अनि पृथ्वीलाई धारण गरेर लिएर आउँदै हुनुहुन्थ्यो। हिरण्याक्ष बाटोमा भेट्यो, ओए माटोको यत्रो यत्रो डल्लो, यसो पानीमा त हलुका हुन्छ नि भारी वस्तु पनि पानीभित्र, यत्रो माटोको डल्लो उठाएर के तैँले आफूलाई तागतवर सम्झेको, बलशाली सम्झेको? आफूलाई बलशाली सम्झेको आइज न मसँग युद्ध गर, सक्छस्, एक मुक्का थेग्न सक्छस् भन्न थाल्यो हिरण्याक्षले। त्यसो भनेपछि भगवान् वराहले भन्नुभयो, एकछिन पर्ख भाइ, म पहिले पृथ्वीलाई स्थापना गर्छु अनि आएर तिम्रो पनि इच्छा पुरा गर्नेछु। जब पृथ्वीको स्थापना भयो आएर उसले हुङ्कार गर्यो। हुङ्कार गरेपछि अनि भगवान् वराहले पनि आफ्नो स्वरूप विस्तार गर्नुभयो। बडा धडामसँग युद्धको प्रारम्भ हुँदछ। देवताहरू पराम लागेर आकाशबाट हेर्न लाग्दछन्। युद्ध यस्तो भयानक बन्दै जान्छ कि पाशुपत अस्त्र, पर्जन्यास्त्र, वैष्णवास्त्र, अग्न्यास्त्र आदि विभिन्न अस्त्र शस्त्रहरूको आदान प्रदान हुन्छ। एकले अर्कालाई विनाश गर्नको लागि शस्त्र अस्त्र खुब प्रहार हुन्छन्। त्यही बिचमा सन्ध्या हुँदै गएपछि देवताहरू डराउँदै गए, भन्न लागे, प्रभु अब विलम्ब नगर्नु, रात भयो भने त दानवको शक्ति अरू बढ्नेछ, अब हजुरले अरू ढिलो गर्नुभयो भने अझै खतरा बढ्नेछ, तसर्थ प्रभु छिटो गर्न पर्यो भनेपछि भगवान्ले कुरा बुझ्नुभयो अनि एक मुक्का यसरी लगाउनु भएको त धडामसँग हिरण्याक्ष गिर्दछ। बराह नारायण भगवानको, एक था राजा एक थी रानी, दोनों मर गए खत्म कहानी। ले सक्यो कथा हेर। अब जान्नु जस्तो कुरा छ, किनकि हाच्छिउँ गर्दा भगवानको प्राकट्य भएको छ नि त, हामीलाई हाच्छिउँ आयो भने त फेरि अर्थकै हुन्छ। तसर्थ यो कथाभित्र विज्ञान छ। म थोरै तपाईँलाई सुन्दा अलि आलोचना गरे जस्तो, कस्तो शब्द चयन गरे जस्तो लाग्छ तपाईँलाई, म जानी जानी गरिरहेको छु, किनकि तपाईँले बुझ्नुहोस् भन्नको लागि यो सजिलो उपाय सबैले बुझ्ने गरी। विशिष्ट व्यक्तिहरूले अलिकति मास्लो बौद्धिक स्तरका व्यक्तिले त अलि सभ्य गरी पनि केवल सङ्केत गर्दा बुझ्नुहोला, तर सबै खालको यहाँ हुनुहुन्छ, त्यही भएर मैले सबैको लागि तल ओर्लिएरै बोल्नुपर्ने हुन्छ, यो मेरो बाध्यता हो। तसर्थ यो भावलाई बुझ्नुहुनेछ। सबभन्दा पहिले बुझ्नुपर्ने कुरो, आएर मनु शतरूपाले ब्रह्मासँग के भने, सृष्टि कहाँ गर्नु प्रभु, पृथ्वी छैन भने। प्रसङ्ग कहाँबाट प्रारम्भ हुन्छ? पृथ्वीबाट। सृष्टि कहाँ गर्ने, घर कहाँ बनाउने, पृथ्वी छैन भनेपछि अनि त्यति बेला ब्रह्माजीलाई हाच्छिउँ आएर अनि वराहको प्राकट्य भएको हुन्छ। माटोमा एक खालको गन्ध हुन्छ, तपाईँलाई थाहा छ? थाहा छ माटोमा गन्ध हुन्छ? हजुर त गाउँघरमा हुनुहुन्छ नि, माटो खन्नु त हाम्रातिरको माटो त सबै विशाल र सकिसक्यो, विषादीले असली माटै भेटिँदैन, पर जङ्गलतिर जानुपर्छ, जङ्गलमा गएर खन्नु खोताल्यो भने अनि असली माटो अलिकति भेटिन्छ। माटो उठाउनु त हत्केलामा कस्तो मग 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 बास्ना आउँछ माटोमा, अलिकति खनेर हेर्नु होला। धेरै सुकेको ठाउँमा नआउन सक्छ, किनकि त्यो सुक्खापनले माटोलाई सुकाइदिएर गन्ध मरेको हुनसक्छ। अलिक खन्नुभयो भने त्यही सुक्खा पनि अलिक भित्र गएपछि फेरि भेटिन्छ, माथि नै खन्दा चाहिँ नपाउन सक्नुहुन्छ। र यसरी माटोमा गन्ध हुन्छ। गन्ध हातले छामेर पत्तो लाग्छ भन्नु त? आँखाले हेरेर पत्तो लाग्छ? जिब्रोले चाटेर पत्तो लाग्छ? कानले यसो कान थापेर सुन्दा पत्तो लाग्छ? गन्ध केले पत्तो लाग्छ? नाकले पत्तो लाग्छ। हो, त्यस कारणले गर्दा पृथ्वीमा गन्ध छ र त्यो पत्तो लगाउनु छ। तसर्थ नासिकाबाटै भगवान वराहको प्राकट्य हुनुको एउटा अर्थ बुझ्नुभयो। किनकि वस्तुहरूले, पशुहरूले हेर्छन् केले? गन्धद्वारा। पशुहरूले केले हेर्छन्? गन्धले। गन्धेन गाव पश्यन्ति। गन्धेन भनेको गन्धद्वारा, नाकद्वारा चाहिँ गाव गाईहरू पशुहरूले हेर्दछन्। चारै पश्यन्ति राजा न, चार भनेका सेवकहरूको माध्यमद्वारा राजा महाराजाहरूले अथवा शासकहरूले हेर्ने गर्दछन्। सबैतिर त उनीहरू पुग्दैनन् नि त, के हुँदै रहेछ हौ धारा पानीमा स्थिति, त्यहाँको विकास के भएछ भनेर उसले त आफ्नो सेवकलाई, यहाँको प्रतिनिधिलाई सोध्ने हो नि त, वहीँ केन्द्रले त थाहा पाउँदैन। चारै पश्यन्ति राजा न, सेवकद्वारा राजाहरूले हेर्दछन्। अनि वेदै पश्यन्ति ब्राह्मण, ब्राह्मणलाई सोध्नु कि केही प्रश्न, महाराजजी यस्तो के हो भन्यो भने होइन फलानु शास्त्रले यसो भनेको छ, वेदले यसो भनेको छ, उसले वेदद्वारा हेर्दछ। अनि गन्धेन गाव पश्यन्ति, गन्धद्वारा पशुहरूले हेर्दछन्। त्यसो भएर अहिले पनि विचार गर्न, त्यत्रो धेरै पर किन जानु, तपाईँलाई चाहिँ यता आउनु न भनेर मान्छेलाई लोकेसन सेन्ड गरिदिनु, लोकेसन सेन्ड गरेर पनि त्यो ठाउँमा पुग्न बडा मुस्किल पर्छ। बोर्डहरू पढ्दै पढ्दै पनि अल्मलिन्छ। एउटा बिरालोको आँखामा पट्टी बाँधिदिनुहोस्, बोरामा बिरालोलाई हाल्नुहोस् अनि पर दुई डाँडा पारी लगेर जङ्गलमा गएर छोडेर आउनु त। छोडेर आउँदा तपाईँ घरमा आउँदाखेरि अघि बिरालो पहिले आउँछ र म्याउ गर्छ, मानु स्वागत छ भनेको होस् उसले। कसरी आइपुग्यो त आँखामा पट्टी बाँधेर बोरामा हालेको बिरालो भन्नु त? कसरी आइपुग्यो? सुँघेर आइपुग्यो गन्धले, किनकि त्यही भएर उनीहरू अल्मलिँदैनन्, गन्धद्वारा हेर्दछन्। र त्यो घ्राण शक्ति अत्यन्तै धेरै हुन्छ बराहमा। बराहमा घ्राण शक्ति के हुन्छ? सुँघ्ने शक्ति बढी हुन्छ। अनि ऊ चाहिँ माटोसँग धेरै टच हुने जीव हो। माटो आज हेर्नु त जङ्गलतिर जहाँ बँदेल पाइन्छ त्यहाँ हेर्नु पुरा माटो कसरी खोस्रेको हुन्छ, माटोसँग धेरै खेल्छ, माटोसँग नजिकको जीव हो ऊ। पृथ्वी पत्तो लगाउँछ, माटो पत्तो लगाउँछ, त्यही भएर नासिकाबाट उत्पन्न भएको। अनि वर भनेको श्रेष्ठ भन्ने हुन्छ, अह भनेको दिन। जीवनमा सबभन्दा श्रेष्ठ दिन तब आउँछ जब तपाईँलाई सन्तोष आउँदछ, होइन भन्छु? तन सुखी होला, कहिले मन सुखी होला, मन सुखी हुँदा तन दुखी होला, तन दुखी हुँदा मन सुखी होला, मन सुखी हुँदा तन दुखी होला। सुखको दिन कहिले आउँछ भन्नु त? जब तन र मन दुवै आनन्दित हुन्छ, सम हुन्छ, मिलेको हुन्छ। त्यसले गर्दा सन्तोषम परमम सुखम, सन्तोष भयो भने परम सुखको स्थिति बन्दछ। सन्तोष हुँदा परम सुखको स्थिति बन्दछ र त्यो परम सुखको स्थितिलाई नै के भनिन्छ? सन्तोषलाई नै बराह भनिन्छ। बराह भनेको के रहेछन्? सन्तोष। बेलुका काम दिन्छ ल। बराह भनेको के हुन्? सन्तोष। अनि हिरण्याक्ष भनेको चाहिँ लोभ। हिरण्य भनेको धन, सुन भन्ने अर्थ हुन्छ। अक्ष भनेको आँखा। जसको आँखा हरदम धनमा छ नि, हेर न, त्यसैले चाहिँ कोरिया पनि पास गरेको, त्यसैलाई फेरि उता डिबी पनि लाग्नुपर्ने। धन्न ट्रम्पले अहिले नीति फरक ल्याएछ र अमेरिका चाहिँ जान नपाउला, होइन? यस्तै यस्तै पीडाले छटपटिन्छ, सबैलाई धनी देख्छ, आफू चाहिँ केही नभए यस्तो मुरमुरिन्छ, आफू आफै पीडाले छटपटिन्छ भने त्यो चाहिँ के हुन्छ? लोभ हो कि हिरण्याक्ष हो। लोभीले के गर्छ? चारैतिर धनै मात्रै देख्छ। लुब्धा धनमयम विश्वम कामुका कामिनीमयम भक्ता इष्टमयम विश्वम भावहि भव कारणम। त्यसो भएर हिरण्याक्ष भनेको लोभको प्रतीक हो र लोभको फैलावट बताएको। ऊ बढ्दा कस्तो थियो भन्दा उसको खुट्टा कहाँ थियो भन्नु त? खुट्टा कहाँ थियो? सुन्नुहुन्न क्या हो? खुट्टा पृथ्वीमा थियो अनि टाउको कहाँ थियो? उसको शिर स्वर्गमा थियो। त्यसो भएर त्यो चाहिँ लोभको फैलावट बताएको। लोभले चाहिँ पृथ्वीको फुल पनि छोड्दैन अनि आकाशको जुन तारा पनि तोड्न चाहन्छ। लोभी कहिले सकिन्छ भन्नु त? लोभ कहाँसम्म फैलिन्छ भन्ने कुरो। लोभ त नि तपाईँभित्र छ भने त्यो लोभ त यति पाएपछि त अब त दानी हुन्छु भन्नु कहिले हुँदैन, सम्भवै छैन। त्यो त स्वभावमा बनिसक्यो। लोभीले त पृथ्वीको फुल पनि चुन्न चाहन्छ, स्वर्गको तारा पनि, आकाशको तारा पनि झार्न चाहन्छ। तिम्रो लागि जुनै झारिदिउँला भन्ने एउटा गीत थियो, के पो थियो भाइ? अच्छा, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, कति लोभी रहेछ क्या उसकी प्रेमिका नि कान्छाको। हेर्नु यो गीतले भन्छ, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला भनेर हेर्नु। अर्को त्योभन्दा कडा आयो, तिमीलाई किन तारा मात्रै ठुलै जुनै ल्याइदिउँला भनेर। लोभको फैलावट बताएको त्यो। अरे प्रेम त सब बाहना हुन्, नभए अरे पत्यु कामाय पति प्रियो भवन्ति आत्मनस्तु कामाय पति प्रियो भवति भन्दै उपनिषदको सूत्र हो यो, बृहदारण्यको उपनिषद। ल त्यहाँ आउँछ कि पति हो त्यसकारण प्रेम हुँदैन, पतिसँग केही अपेक्षा छ त्यसकारण प्रेम हुन्छ, पत्नी हो त्यसकारण प्रेम छैन, पत्नीसँग केही अपेक्षा छ त्यसकारण प्रेम छ, पुत्र हो त्यसकारण प्रेम छैन, पुत्रबाट केही अपेक्षा छ त्यसकारण प्रेम छ भन्छ। त्यसले नभए अरे पत्यु कामाय पति प्रियो भवन्ति आत्मनस्तु, केही न केही छ क्या अपेक्षा। विचार गर्नु त, नत्र प्रेम हुन्छ भने त राम्रो नराम्रो आफ्नो प्यारो पराई जस्तो हुँदा पनि प्रेम हुनु पर्दैन। सम्बन्ध राम्रो हुन्जेल अलिकति चोट लाग्दा एकदम आँसु आउँछ, सम्बन्ध अलिकति बिग्रियोस् त उसलाई ठुलै चोट लागेर मृत्युको मुखमा पऱ्यो भने नि एकदम काखी बजाउँछ, कुचिङ पऱ्यो भन्छ, त्यही आँसु आउँछ भन्नु त आउँदैन नि त। यावत यस यही सम्बन्ध ममत्वम तावतै भई, जबसम्म सम्बन्ध राम्रो छ नि तबसम्म मात्रै हो ममता। नभए अरे पत्यु कामाय पति प्रियो भवन्ति आत्मनस्तु, त्यही पतिलाई पनि पत्नीले मारिदिन्छ, त्यही पत्नीलाई पतिले मारेका घटना छैनन् समाजमा। तसर्थ प्रेम गर्नुहोस्, स्वार्थ होइन। तर मान्छे के गर्छ बढी? हामी नभए अरे पत्यु कामाय पति प्रियो भवन्ति आत्मनस्तु, लोभको फैलावट बताएको। हिरण्याक्ष भनेको के रहेछ? लोभ। बुझ्नुभयो नि, राति काम लाग्छ, अथवा सङ्ग्रह वृत्ति भन्न सक्नुभयो। हिरण्याक्ष भन्दा के बुझिने रहेछ? लोभ अथवा सङ्ग्रह वृत्ति। अनि बराह भनेको के रहेछ? सन्तोष हो। लोभलाई केले मार्ने? सन्तोषले मार्ने। तसर्थ यो तपाईँ हामी भित्रको जीवनको घटना हो। राजा परीक्षितलाई सुखदेव भन्नुहुन्छ, राजन तिमी गङ्गाको तटमा त आयौ, तिमीलाई अझै राज्यप्रतिको लोभ छ, म त राजा, मेरो त्यत्रो राज्यको लोभ छ भने तिमीले अब पनि तत्त्वको बोध गर्न सक्दैनौ, त्यो बाधा बन्छ। तिमीलाई अझै राज्यको लोभ छ, प्रजाहरूको लोभ छ, मेरो प्रजाहरू कस्ता होलान्, कति प्रेम गर्थे मलाई, प्रजाको लोभ छ, तिमीलाई तत्त्वको बोध हुँदैन, तिमीलाई पुत्रको मोह छ, मेरो जन्मेजय जस्ता वीर पुत्रहरू थिए, तिमीलाई तत्त्वको बोध हुँदैन, तसर्थ तिमी भित्रको लोभलाई मार, यदि सक्तौ भने प्रकट गर सन्तोषलाई, सन्तोषद्वारा लोभ मार, अन्यथा लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ म अर्कैले, माहुरी मर्छ भोकले। होइन भने गङ्गाको तटमा त आयौ, मेरो शरणमा त आयौ, तिमी तडपी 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 मर्नुपर्छ। यदि त्यो तडपाहटबाट छुटेर मुक्त बनेर तिमी मुक्तिलाई पाउन चाहन्छौ, मृत्युलाई जित्न चाहन्छौ भने मार पहिले लोभलाई। लोभ जबसम्म मर्दैन, हिरण्याक्ष जबसम्म मर्दैन, तबसम्म तिमीले यस मार्गमा हिँड्न सक्दैनौ, अगाडि बढ्न सक्दैनौ। मार राजा। राजा परीक्षितलाई सुनाएको कथा हो नि त यो। त्यसो भएर राजा परीक्षितलाई सुखदेवले बडा सुन्दर भावले सम्झाउनु भयो। र अगाडि अनि पृथ्वीको स्थापना भए पश्चात सृष्टिको प्रक्रिया बडा सुन्दर ढङ्गले अगाडि बढ्दछ। ऋषि कर्दमले तपस्या गर्नुहुन्छ। तपस्या गर्नुहुन्छ के को लागि भनेको सुन्दर पत्नी प्राप्त होस् भनेर। मान्छेले के के माग्छन् तपस्या गरेर, यिनी चाहिँ पत्नी माग्छन्। भगवान्सँग वरदान माग भन्दा चाहिँ लाज लाग्यो, भगवान्ले तिम्रो इच्छा पुरा हुन्छ, देवहूतिसँग तिम्रो विवाह सम्पन्न हुनेछ भनेपछि ती कन्यासँग विवाह सम्पन्न भयो। सम्पन्न भएपछि देवी एकछिन बस्दै गएर गायत्री जपेर आउँछु भनेको जपेको जपै भएछन्, बिहे गरेको छु भन्ने नि बिर्से। हामीले अचम्म लाग्छ यो कुरा सुन्दा, अरे तपाईँको एउटा वैज्ञानिक थियो जसले आफ्नो नामै बिर्स्यो। आफ्नो कर्ममा निष्ठा राखेर कर्म गर्दै गर्नु जानुभयो भने नाम त दुनियाँले याद गर्ने कुरा हो। थोमस अल्भा एडिसनले आफ्नो नामै बिर्सिए, आज उनको नाम दुनियाँले रटेर राख्छ। किन रट्छ भन्दा उनले काम त्यस्तो गरे। काम यस्तो गर्नुहोस्, नामको पछाडि पर्नै पर्दैन, नाम दुनियाँले याद गर्छ, बिर्से के फरक पर्छ, तपाईँले बिर्सिँदा केही हुँदैन। तसर्थ यिनले पत्नीलाई बिर्से। पत्नीले भनिन्, प्रभु मलाई मार्गदर्शन गर्नुहोस् भनेपछि पछि जब समाधि खुल्यो, ऋषिको समाधि खुलेपछि उनले निवेदन गरे पश्चात अनि ऋषिले भने, आज म प्रसन्न बने, सबैले आफ्नो शरीरको परवाह गर्छन्, तिमीले आफ्नो परवाह नगरिकन मेरो लागि सम्पूर्ण जीवन त्याग गरिदेऊ, यौवन त्याग गर्यौ, तसर्थ धन्य छौ देवी, देवी तिमी माग के माग्छौ भनेको मलाई छोरो दिनु भने। त्यसो भनेपछि अनि नौ कन्याहरूको प्राकट्य भयो, भक्तिपूर्ण बनेपछि भगवानको आगमन हुन्छ। तत्पश्चात नवधा भक्ति छ नि त, नौ कन्या जन्मे अनि भगवान कपिलको प्राकट्य भयो, कपिल भगवानको। अनि सांख्य दर्शन, संख्याको दर्शन निवेदन गर्दै गर्दै गएर उहाँले सिद्धि प्राप्त गर्नुभयो र त्यो ठाउँ तीर्थ बन्यो, बडा सुन्दर तीर्थ धामको निर्माण भयो र अनि तृतीय स्कन्धका पावन कथाहरू पूर्ण बने। भागवत भगवानको।